मेरो
हजुर,
नमस्ते। ल
यहाँले खोल्दै हुनुहुन्छ मान्छे
मान्छे चिन्नु है। आजको चाहिँ नि हाम्रो उमेश सरको ड्राइभर राइडर।
एकदम एकदम राइडर हुनुहुन्छ। राई यता हुन्छु। अब उहाँ डर चाहिँ। अब हामी कहाँ जाँदैछौँ?
हामी सिलिङ्गे जाने माथि सिमर गाउँ लोसार कार्यक्रममा।
अनि हामी अहिले यतिखेर हामी कहाँ रोकिरहेछौँ नि?
ए यो यसलाई के जनसेराङ कि के भन्छ, माकलदमार भन्दा अलि माथि सिलिङ्गे नै भन्दा नि हुन्छ, सिलिङ्गेकै क्षेत्र हो।
सिलिङ्गे भन्दा हुन्छ। अब हाम्रो यात्रा कता?
सिधै उता हो, हामी अब 10-15 मिनटमा पुगिहाल्छौँ।
अब यहाँहरूलाई हामी यो घरतिर देखाउँदैछौँ, घरतिर जाँदैछौँ। यो घर चाहिँ हाम्रो दृष्टिविहीन गायक जिस्तलाल चेपाङ दाईको हो।
हजुर मामै, हेलो,
हामी उहाँसँग एकछिन यसो भेटघाट गर्दैछौँ।
हजुर हजुर
एउटा पप्पी सुतेर बसिरहेको छ, हामी
हजुर हजुर, म त यता सिलिङ्गे पो छु भेना काँकडा।
यसो हेर्दैछौँ। उहाँको घरमा हामी छौँ।
सुनेन मैले केही पनि,
दाई नमस्ते। जिस्तलाल दाई हुनुहुन्न? कता तल रुखमा? कहाँनिर हो? त्यहाँबाट जानु मिल्छ?
टाढा होला है।
ए ल, धेरै टाढा छैन, नजिकै छ। हामी चाहिँ उहाँ सधैँ बस्ने ठाउँमा, प्राय बस्ने गर्नुहुने ठाउँमा रुखको फेदीमा जान्छौँ। यहाँबाट जानु छ है? ल, हामी चाहिँ जिस्तलाल दाईसँग
तपाईँ चाहिँ को त?
भेट्न जाँदैछौँ।
जिस्तालालको भाइ?
जिस्तलालको भाइ, जिस्तलाल दाईको घरमा गाई भैँसी त्यो छ, बाख्रा पनि छ। हेर्नुहोस् यति राम्रो
सँगै बस्नुहुन्छ?
बाछी पनि छ। बाख्रा खोरभित्र मान्छे नै हुनुहुँदो रहेछ। जिस्तलाल दाई तलै हुनुहुन्छ? ए तलै हुनुहुन्छ। हजुर चाहिँ उहाँको को हो? बहिनी हुनुहुन्छ है। ज्ञानेन्द्र सर आउनुहोस् है। बिस्तारै जाँदैछौँ, बाटो अलिक अप्ठ्यारो छ है। हेर्नुहोस् है यहाँहरूले यति राम्रो दृश्य देखिरहेका छौँ हामीले। हामी चाहिँ उयो डाँडाबाट आएको, पारी डाँडाबाट। कुपिन्डो पनि फलिरहेछ, सिस्नु पनि छ। हेर्नुहोस् यहीँ हो, यो तल, यहीँ तल हो।
धेरै तल होला नजाउँ। कहाँ हेर यहीँ तल भनेर कहाँ
ओ यहीँ तल हो, यो तल चिउरीको बोर्ड भनेको यही है। ल हेर्नुहोस् है, कति ठुलो चिउरी हुन्छ हेर्नुहोस् त। अलिकति कष्ट गर्दैछौँ हामी। जिस्तलाल
आउनु पऱ्यो यार, मलाई देखाउँछ
यसरी हाम्रो ज्ञानेन्द्रजी
भक्लक भुलुक जान्छ त यहाँ त यार।
आउँदै हुनुहुन्छ। जिस्तलाल दाई यहीँ हुनुहुन्छ, सुतिरहनु भएको रहेछ।
हेलो,
जिस्तलाल दाईलाई भेट्न हामी आएका छौँ। दाई यहीँ हुनुहुन्छ है।
तल्लो रोडबाट आएको रहेछ। ए
हामी चाहिँ कुराकानी गर्छौँ है। जिस्तलाल दाई नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते बाबु, आरामै।
ए टोपी अलिकति माथि गरिदिनुहोस् त। ए बजाउने कुरो नि छ है।
बजाउनु पनि रहेछ दाइसँग त।
नमस्कार है, नमस्कार।
नमस्कार बाबु।
म उमेश भाइ, उमेश राई भाइ।
हो,
अनि यहाँ अर्को हाम्रो ज्ञानेन्द्र थोक्रा भन्ने सर हुनुहुन्छ। हामी चाहिँ यहाँलाई भेट्न आएको। आराम हुनुहुन्छ?
आरामै।
ए खाना खानुभयो?
खाना खानुभयो?
ए यहाँ सधैँ बस्ने रुख यही हो?
ए खनियो।
यो खनियोको रुख, अनि चिउरी छ, अनि यो खैजडी पनि रहेछ है यहाँसँग। ए अनि यहाँ बसेर गीत गाइरहनुहुन्छ?
घाममा बाँसुरी बजाउँदै गीत गाउँदै छ।
ए बाँसुरी छ तपाईँसँग अहिले?
सुन्ने ल सुन्ने।
ए ल, बाँसुरी बजाएर सुनाइदिनुहोस् न हामीलाई। अनि कति वर्षदेखि यो रुखको फेदीमा हुनुहुन्छ यहाँ, थाहा छ यहाँलाई?
हामीलाई हामी त यो वर्षको चाहिँ थाहा छैन, वर्ष थाहा छैन।
वर्ष थाहा छैन है। अनि
हामी
यहाँ बर्खामा पनि आएर बस्नुहुन्छ यहाँ?
बर्खामा बर्खै हुँदै यतै
ए, अनि सुत्न चाहिँ माथि घर जानुहुन्छ?
सुत्नु चाहिँ त्यही तलमा छ।
ए, अनि यहाँको जिर्की खोला ताङनारायणी मनरी चुकमा ताम्दा भन्ने छ नि गीत, रेडियो मनरी एफएमको लागि बनाउनु भएको थियो नि यहाँले है? त्यो एउटा एकचोटि गाइदिनुहोस् न।
जिर्की खोला ताङ्ना दाइनी मनरी चुकमा ताङ्ल, गरिबी कैवाङो विकास कुटी जेसा ताक्ल। द्यापाई साथी है माया मोजी लाम्चाको हाङ, द्यापाई साथी है माया आल्जी थोङो हाङ।
ए, यो बाँसुरीले पनि बजाउन सक्नुहुन्छ यहाँले?
बजाउँछ।
ल बजाइदिनु त एकचोटि।
त्यो
धन्यवाद। अनि यो खैजडी पनि बजाएर एउटा गीत गाइदिनु न दाइ।
यो पनि 850।
850को है।
धेरै घाममा चर्क्यो।
ए,
बोलाऊ भने कोही छैन तिमीको माता माया बिसुरमा हिँडेको। धेरै चर्को भयो घामले।
चर्को भयो है। अनि यो डाँडामाथि यहाँ आफै चढेर जानुहुन्छ?
आफै आउँछ लट्ठीको चालमा।
आफै जानुहुन्छ है लट्ठीको चालमा है। अनि यहाँले रेडियो सुन्नुहुन्छ है?
सुनिहाल्छ नि।
रेडियो सुन्नुहुन्छ है। एउटा अहिले पछिल्लो समयमा चाहिँ चलेको लोकगीतको भाका थाहा छ यहाँलाई?
ए जन्ना घरानालाई झुकार बिमानीको जुन तारा सम्झानै नगर।
अनि जिस्तलाल दाई, मान्छेहरू कति आउनुहुन्छ तपाईँलाई भेट्नलाई?
अनि कोही कोही बेलामा आउँछ, कोही कोही बेलामा आउँदैन।
आउँदैन है। ए, दिनमा कतिजना आइपुग्नुहुन्छ धेरैमा?
धेरैमा अनि 6-7 जना आउँछ, 6-7 जना आउँछ।
6-7 जना आउनुहुन्छ है।
अनि बुझ्ने मान्छेले दिन्छ पैसा, नबुझ्नेले हेर्दैन।
हजुर हजुर। हो ए। अनि कति वर्ष हुनुभयो यहाँ थाहा छ यहाँलाई?
हामी 50,
50 वर्ष पुग्नुभयो है।
अब चाहिँ 60 वर्ष पुग्नलाई अब धेर छैन।
ए, धेरै छैन है। अनि यो चिउरी चाहिँ यहाँले यो कलेक्सन गर्नुहुन्छ, यो जम्मा गर्नुहुन्छ तल झरेको सक्नुहुन्छ यहाँले?
गर्छ, अनि गर्ने मान्छेले गर्छ।
ए, यहाँको घरमा त गाई भैँसी बाख्रा कुखुरा धेरै चिज रहेछ नि त। अनि यहाँले के के काम गर्नुहुन्छ भनौँ त अरू?
यहाँ हामीले केही पनि गर्दैनौँ,
केही पनि अब खाना खाने बस्ने यहाँ आएर
खाना खाने बस्ने, आँखा देख्दैन।
आँखा देख्दैन है। ल दाइ, अन्तिममा फेरि मैले त त्यो के अरे जिर्की खोला नै सुन्न मन लाग्यो। अन्तिममा ल एकचोटि भनिदिनुहोस् त यो गीत।
जिर्की खोला ताङ्ना दैनी मनरी चुकमा ताङ्ल, गरिबी कैवाङो विकास कुटी जेसा ताक्ल। द्यापाई साथी है माया मोजी लाम्चाको हाङ, द्यापाई साथी है माया आल्जी थोङो हाङ। साहुलम काई है माया तिबिरा भिरियो, गरिबी काई है माया साइसानालया जोरेरियो। एफएम नै छैन है मेरो त है, छैन।
अहिले एफएम छैन है। ओहो, ल अब आउँदाखेरि हामी लिएर आइदिन्छौँ है।
अब आउँदा ल्याइदिनु
ल।
ल हस्।
छैन।
खबर सुन्नुलाई नै शून्य भयो।
ए ल ठिक छ, हामी प्रकाशजीलाई पठाइदिउँ सर।
अर्को पटक आउँदाखेरि ल्याइदिनु।
अर्को पटक आउँदा हामी आउँछौँ है त, लिएर आइदिन्छौँ है त।
ल ल ल ल।
ल हस्, धन्यवाद।
मनरी एफएमको भाइहरू अर्को पटक आउँदा रेडियो ल्याइदिन्छौँ भनेर सम्झिराख्नु न हो।
हजुर, काशी सरलाई चिन्नुहुन्छ?
ल चिन्छ चिन्छ।
चिन्नुहुन्छ है? उहाँ योपालि आइपुग्नु भएको छैन, हामी अरू भाइहरू आइपुगेका छौँ। हामी काशी सरलाई कुरा गर्छौँ अनि त्यसपछि अर्को पटक आउँदाखेरि तपाईँलाई रेडियो लिएर आइदिन्छौँ है त। ल ए ल
अलिक थुर्लै चाहिन्छ रेडियो पनि।
ल ठुलै ठुलै
हस् हस्, लिएर आइदिन्छौँ, हस् हस्। अनि काशी सरलाई के भन्न चाहनुहुन्छ?
हामीलाई सर नै भन्छ।
होइन, के भन्न चाहनुहुन्छ, सम्झिनु भएको छ?
अनि त्यही एउटा अनि खानेकुराहरू त्यही।
ए ल हस् हस्, धन्यवाद दाइ, ल हस्।
ल्याइदिनुहोस्।
ल।